हेलो हजुर जहेरी, हाम्रो आज चाहिँ नि रेजिङ डे 41 GR को, ल त्यसको लागि तयारी हुँदैछ यहाँ सबै।
हिँडेको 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 हिँडेको।
यहाँ हामी ल यहाँ हाम्रो रेजिङ डेको तयारी हुँदैछ। यहाँ साबुन आउनुभएको छ यता। रेजिङ डे यता तयारी हुँदैछ अहिले। यहाँ चाहिँ नि पैसा उठाउने कार्यक्रम भइराखेछ। के को पैसा मैले दियो नि यहाँ।
देखेको हो कि यहाँ गाउँले यार, उसमा देखाउनु गाउँले घर यार।
ए यहाँ चाहिँ पैसा उठाउने
यहाँ दाजुभाइ हो, यहाँ दाइ हुनुहुन्छ।
हुर्जरी
यता आउनु भएको छ। ल यतातिर म यसो गर्छु है हात है। अब अलि पछि यसो गरौँ ल।
ल राम्रो आउनुहुन्छ।
ल यसो सारी सारी झन् यता उता।
अब हाम्रो अब रेजिङ डे अब एकदम तयारी हुनेवाला छ। अहिलेसम्म खाली खाली छ, जग्गा खाली छ अहिले होइन।
छिटोभन्दा छिटो हलभित्र पस्न म विनम्र अनुरोध गर्दछु। दिदीबहिनीहरूले जसले साडी लगाउन हुनुहुन्छ उहाँले लगाउँदै गर्नुहोला, बाँकी लगाइसकेको वा नलगाउनेमा हलभित्र बस्न म विनम्र अनुरोध गर्दछु।
यहाँ फेरि हाम्रो आज खाली नै छ, पुरै खाली छ होइन। कार्यक्रम हुँदैछ यहाँ, खाली खाली छ अहिले चाहिँ खाली खाली छ।
खाली खाली आउँछ कि मान्छे।
साबुर अगाडि बस्नु न, अगाडिको लाइनमा झ्यामझ्याम पारेर कहाँ।
ठुल्ठुलो भएको छ नि।
त्यही त
लक्ष्मण सलामीको तर्फदेखि नेपाल भारतमा रहने पूर्व सैनिकको परिवार र सर्भिसमा रहनु भएका सैनिकको परिवारमा सुख कार्यक्रमको वा सङ्गठनलाई चुस्त र दुरुस्त राखेर सञ्चालन गर्नु परेको हुँदा कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि यसै सङ्गठनका अध्यक्ष आदरणीय एसएन हनेरी
हाम्रो आयोजकको द्वारा केही कमी बेसी हुन गएकोमा तपाईहरूले आफ्नो घर परिवार सम्झेर सल्लाह सुझाव दिएर जानु।
उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तत्कालीन अवस्थामा सङ्गठन निर्माण गर्दै अघि बढाउने चेष्टा गर्नुभयो। त्यसै अनुरूप हालको सङ्गठनको नेतृत्वमा साना ठुला केही विधानहरूलाई परिमार्जन गर्दै यो सङ्गठनद्वारा सम्भव भएसम्म सबैको विश्वास।
संस्था स्थापना गर्नुहुने हाम्रा अग्रज व्यक्तित्वज्यूहरूलाई म सम्मानको साथ हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको यो माहौलले हामीलाई पल्टन घरको स्मरण गराइरहेको महसुस भइरहेको छ।
म भन्दाखेरिमा आफ्नो आफ्नो त्यहाँ नाम भन्ने। म यस साधारण सभा समक्ष यो प्रतिबद्धता गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म यस।
हनेरी क्याप्टेन खप प्रसाद साहबज्यू कहाँ हुनुहुन्छ?
साहब बाहिर जानुभयो त।
ए उहाँ घर सर जानुभयो होला। हेलो हेलो, छिटो छिटो छिटो। अब म
गुरुजी
दिदीबहिनीलाई सबै दिउँ।
ल नानी, ल मजाले लिनु है, दबाई दबाई।
निर्वाचन समिति सदस्यहरूको र मूल समिति सदस्यहरूको सबैको छलफलबाट निष्कर्ष र निर्णय लिएर मात्रै अगाडि बढ्नेछ भन्ने पनि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हाम्रो दिदी बहिनीहरू यता लाग्दैछ स्न्याक्सको लागि होइन,
यस अवसरमा भोलि गएर हजुरहरू सबैको साथ र सहयोग प्राप्त हुनेछ र यो जो समिति छ दिन प्रतिदिन यसले अझै राम्रोसँग उन्नति गर्दै अगाडि बढ्नेछ भन्ने कामना गर्दै हामीले
धेरै नै छ लामो है, लामो धेरै नै छ। यहाँसम्म गइराखेको छ घुमेर। अब म यता जान्छु फेरि, जेन्ट्सतिर जान्छु फेरि, यता
निवर्तमान समितिमा रहेर काम गर्ने सम्पूर्ण पदाधिकारीहरू, हालको समितिका पदाधिकारीहरू
जेन्ट्सतिर जान्छु म यता फेरि।
साथ रहनेछ भन्ने कामना गर्दै यो प्रतिबद्धताका साथमा आफ्नो भनाइलाई विराम दिन चाहन्छु।
हाम्रो यता साहब हुनुहुन्छ,
हस्, धन्यवाद, नमस्कार।
हाम्रो संस्थापक साहब हुनुहुन्छ हाम्रो संस्थाको। आउँछु म साहबजी, ल लिनुहोस् है, माछा खाएर एकदम गरम हुनुपर्छ। हाम्रो मोहन गुरुजी हुनुहुन्छ, हाम्रो त साहब। ल ज्याक्दी खोलाको माछा होला यो। हाम्रो गुरुजी हुनुहुन्छ, यता लाइनमा छ, थुप्रै छ मान्छेहरू, पुरा लाइनमा हुनुहुन्छ यता सबै। हाम्रो गुरुजीलाई यता ल्याएर आइसक्नु भयो, देखि लाइन लाग्दैछ। ल है, दबाएर दबाएर खाइ। अह साहबजी, हाम्रो साहबहरू हुनुहुन्छ। हाम्रो यहाँ पनि छ है, मेरो चाहिँ यहाँ छ। भाइ कस्तो लाग्छ?
एकदम राम्रो नि हो। भगवान बिहारको यस्तै हुनुपर्छ पार्टी।
मासु बनाउनु न। किन त एकै ठाउँमा लिएको? चस्मा लगाऊँ न। या यो हो नि त बल्ल। ल है दिदी बहिनी, दबाएर लिनु है, नशर्माइकन लिनु है, यो फाल्नुपर्छ फेरि, मजाले खानुपर्छ। हाम्रो सुब्दार साहबले वेटर गर्दै हुनुहुन्छ है यहाँ। ल गुरु साहबले मजाले दबाई दबाई खानुहोस् है। होइन दिदी, खानुपर्छ नि, होइन त बहिनी, खानुपर्छ नि, मजाले खानुपर्छ।
त्यहाँका बाहुनेता ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस लगायतकाले चाहिँ नि त्यहाँको हाम्रो गेटी नम्बर 13 को
खानालाई लजाउनु हुँदैन, खानालाई लजाउनु हुँदैन, मजाले खानुपर्छ। चट्ट जति रुच्छ त्यति खाने गर्दा है।
कल्याणकारी हुटु क्लब चाहिँ नि कार्यरत यसरी चलिरहेको अवस्था छ।
ल सबै दिदी, ल नाच्नु भने अब नाच्ने है, नाच्नुपर्छ अब।
र त्यहाँ म क्षेत्रीय अध्यक्ष हुँदा यही पुस महिनामा हाम्रो
ल मजाले चट्ट अब खाएर एक घन्टा चाहिँ नाच्नु पर्ला जस्तो होइन होइन दिदी?
क्लबको वार्षिक उत्सवमा चाहिँ नि खेल हुने थियो।
हामी त नदीको के नातेरी पनि हुन्छ के।
त्यो खेल हुँदाखेरि खेल भयो, त्यसपछि
कहाँ हो हजुरको?
यही हो
यहीँ हो।
तिनीहरूले नाच्ने प्रथा थियो।
बेलबास।
ए हामी त अलिक टाढा पऱ्यो नि त, नाच्नुपर्छ फेरि नि हामी सहमत छ।
त्यो के भन्छ बास्केटबल ग्राउन्डको त्यहाँ
तपाईँहरू कहाँ हो?
म त मङ्गलापुर।
चाहिँ म एउटा सदस्य
हो त, होइन
मङ्गलापुर
हुँदाखेरि रेगुलर
मङ्गलापुर नि यही।
यही हो, हुन त भइहाल्छ।
खेल्ने प्रथा चाहिँ नि लगाएँ, त्यसमा मलाई गर्व लाग्छ।
ल सबैले है। ल
त्यही भएर हामीले गर्ने कुराहरू के हो भने एउटा छोडेर जानुपर्छ। हामीले गरेका कुराहरू त्यसमा केही न केही छोडेर जानुपर्छ।
अब खाना खाएर नाच्ने हो कि होइन दिदीबहिनीहरू?
र उहाँ म सहसचिवमा जान्छु भन्दाखेरि अब यहाँ किन फेरि चुनाव गर्ने आदि इत्यादि भन्नु म बरु ब्याक भएँ।
होइन, म त हाल्दिनँ। अब खाना खाएर नाच्नुपर्छ है फेरि है
र मैले गरेका कुराहरू त्यस्ताहरू थिए, त्यस्ता कुराहरूमा हामी धेरै समावेश हुनु हुँदैन।
दिदी।
त्यही भएर यस्ता कुराहरूलाई नजरअन्दाज गरेर यो
छ हो यता
भन्ने अभिप्रायले म यो भन्दै र यहाँ अरूभन्दा योभन्दा अरूभन्दा पनि मेरो डेबिट गर्ने हक छ।
के हुँदैछ भन्नुहोस् त? अब खाना खाने होइन साहबजी? के हुँदैछ?
त्यहाँ अस्ति भर्खरै 5929को कुरा भयो, त्यो दाल खाएपछि यहाँ 50,000सम्म चाहिँ नि धेरै भएर गरेको होइन, यो हाम्रो पल्टनको
कस्तो छ साहबजी? हाम्रो साहब के हो भनेको?
बढाउनको लागि मैले त्यति बेला पुरानो काम
अब नाच्ने होइन?
नातिमा त बाहिर जान्छन्, बाहिर।
गरेको थिएँ। अहिले म 10,000 किन म डराउने, मैले आज घोषणा गर्छु म।
ए ल आज चाहिँ नि 41 GR को 62 रेजिङ डेमा हामी सबैले एकदम राम्रोसँग मनाइयो होइन। आज सम्पूर्ण 41 GR को भूतपूर्व सैनिकहरू यहाँ भेला हुनुभयो र सबैले एकदमै हर्ष उल्लासको साथमा मनाइयो। लास्टमा चाहिँ हामी यति बचिएछ भन्नाले नजिक हामी घर भएको मान्छेहरू चाहिँ यहाँ छौँ अनि टाढा टाढा हुनुभएकोहरू जानुभयो। र सम्पूर्णमा फेरि पनि 41 GR को रेजिङ डेको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको अब हाम्रो यो रेजिङ डेलाई अब यहीँ समाप्त गर्दै हस् त, धन्यवाद सम्पूर्णमा। जय हरि जय हरि जय हरि, नमस्ते। ल।